दर्शकबिन नमस्कार, तपाईँ यतिखेर कर्णाली न्युज टिभी हेर्दै हुनुहुन्छ। आज हामी नेपालकै एकदमै शक्तिशाली मन्दिर दोलखा भीमसेनमा आइपुगेका छौँ।
भन झाँक्रीको ढ्याङ्ग्रो सटाउँ, गुरु नाच्ने हो। ल मेरो जिम्मा भयो, के गर्नुपर्ने म गर्छु। म जिम्मा लिन्छु। म एक महिनाभित्र म देखाउने छु भन झाँक्री गुरु।
दर्शकबिन नमस्कार, तपाईँ यतिखेर कर्णाली न्युज टिभी हेर्दै हुनुहुन्छ। कर्णाली न्युज टिभीमा तपाईँहरूलाई म किरण रेग्मी हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। आज हामी नेपालकै एकदमै शक्तिशाली मन्दिर दोलखा भीमसेनमा आइपुगेका छौँ। यस मन्दिरमा रहेको भीमसेनको मूर्तिमा पसिना आयो भने देशमा अनिष्टको सङ्केत मानिन्छ र देशको राष्ट्र प्रमुखले शान्ति पूजा अनिवार्य रूपमा गर्नुपर्दछ। आज हामी यहाँ पुग्नुको एकमात्र कारण रहेको छ माता मनोकामनाको भक्तको शरीरमा राति 81 दोलखा भीमसेन सवार भएपछि रातारात काठमाडौँदेखि दोलखा आइपुगेका छौँ। साथै कोरोना सङ्क्रमण कायमै रहेकाले मन्दिर बन्द रहेछ र भीमसेन सवार भएपछि मन्दिर खोल्न भनी आक्रोशित हुनुभएको छ। त्यसपछि बनझाक्री गुरु र भीमसेन बीच अचम्मको दैविक वार्तालाप हुन्छ। भिडियोलाई अन्तिमसम्म हेरी के कस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिनुहोला। साथसाथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला।
खोल्न मिल्दैन रे, बन्द गरेर राखेको छ अरे समितिबाट है। हामी यहीँबाट दर्शन गरेर जानेछौँ, हजुरले दर्शन दिनु है। बिस्तारै कन्ट्रोल कन्ट्रोल, एकदम कन्ट्रोलसँग आउने है गुरु। हेरौँ है, पछाडि पछाडि बिस्तारै कन्ट्रोल गर्ने है गुरु।
हुन्छ।
भन झाँक्रीको ढ्याङ्ग्रो सटाउँ, गुरु नाच्ने हो। ल मेरो जिम्मा भयो, के गर्नुपर्ने म गर्छु। खोइ ढ्याङ्ग्रो, खै ढ्याङ्ग्रो मेरो। भन झाँक्रीको ढ्याङ्ग्रो।
त्यो झोलामा छ, एकचोटि गुरु खोलेर ल्याइदिनुहोस्। यताकोमा रातो झोलामा छ, हो त्यसमा छ, ल्याइदिनु।
आज भीमसेन गुरुलाई नचाउने हो म।
डन्डी पनि छ।
आज भीमसेन गुरुलाई नचाउने हो म।
बिस्तारै बिस्तारै क्षमा गुरु, क्षमा, रोकिदिनु एकछिन।
गुरु नगर्ने, म गर्छु, म गर्छु, के गर्नु भन झाँक्री गुरुले गर्छु। शान्त बनाउनु, शान्ति म गर्छु। म मन्त्र लाएर जान्छु यहाँ, म गर्छु। शान्त हुने गुरु, शान्त हुने। भन झाँक्रीको जिम्मा लगाएपछि म गरेर छाड्छु। आकाश पाताल एक गर्छु म। त्यसै म वन झाँक्री गुरु भएको छु।
गुरु मलाई एकछिन माला बाँकी।
ल नाच्ने, म जिम्मा लिन्छु। म भन झाँक्री गुरु म जिम्मा लिन्छु, हजुरको आज्ञा पालना गर्छु। म एक महिनाभित्र सबै काम सिद्धि गर्छु। भन झाँक्री गुरु।
देवी देवतालाई थुनेर राखेकाहरूलाई म ठिक पार्छु। झाँक्रे गुरु
भयो, शान्त भइदिनु, शान्त भइदिनुहोस् गुरु, भयो, क्षमा गरिदिनुहोस्। हामीले हजुरको पूजा ल्याइसकेका छौँ, शान्त भइदिनु।
यो पूजा सिद्ध गरी तपाईँले पूजा लिइदिनु पर्यो।
भयो गुरु, भयो, शान्त भइदिनु।
झाँक्रे गुरुको जिम्मा भयो। हजुरले केही पिर चिन्ता मान्नु पर्दैन, म के गर्ने गर्छु वन झाँक्री गुरु म। अन्याय अत्याचार अति भयो सबैको ठिक पार्ने वन झाँक्री गुरु म। ल गुरु नाच्ने भए नाच्ने, नत्र म जाने। अब मेरो आज्ञा मैले चेलालाई पठाएको छु, मैले चेलालाई पठाएँ, मेरो काम सिद्धि भयो। एक महिनाभित्र सबै म देवी देवताको मठ मन्दिर खुलाउँछ। झाँक्रीको बाचा भयो। एक एकलाई म तानी ल्याएर ठिक पार्छु। वन झाँक्री गुरुको बाचा भयो। मेरो जिम्मा भयो गुरु, मेरो जिम्मा। सबैको हेर्छु म, सबैको एक एक हेरेर सबलाई ठिक पार्छु म। ल गुरु मलाई आज्ञा दिनुहोस्, म जाने
गुरुको पूजा आइसक्यो है, गुरुको पूजा आइसक्यो, गर्नुहुन्न।
जाने जाने, मलाई आज्ञा दिनुहोस् छिटो। मेरो जिम्मा भयो, मेरो बाचा पुरा भयो।
पूजा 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 टक्राइसक्यो गुरु।
मैले रातो भाले निखर ल्याएर कार्यसिद्धि गरेकोले 33 कोटी देवतालाई भाकेर गरेको कार्य सिद्धि आज भीमसिंह दोलखाको शक्तिशाली मन्दिरमा पुरा गरेको बाचा वन झाँक्रीको गुरुको बाचा पुरा भयो। ल गुरु हजुर शान्त भएर जाने, गुरु शान्त भएर जाने।
ल ल, शान्त भइदिनुहोस् गुरु, शान्त
के ल
भाले खै भाले खै कसो भाले होइन, एकछिन भाले
ल ल ल गुरुले अब क्षमा गरेर जानुस्।
है, यस्तो राम्रो गरिसकेपछि सब व्यवस्था गरिदिनु।
ल गुरु शान्त भएर जाने।
गुरु उठ्नुहोस्, म रातो कपडा छ, म त्यसमा ढाकिदिन्छु, तल ओछ्याइदिन्छु, हुन्छ गुरु? गुरु म ओछ्याइदिउँ हजुरलाई, ओछ्याइदिउँ?
ल गुरु शान्त भएर जाने। वन झाँक्रीको जिम्मा भयो। एक महिनाभित्र म सबै काम गर्छु। मलाई एक महिना मात्र दिनुहोस्, सबै मठ मन्दिर खोलेन भने के गर्नुपर्ने म गर्छु। सबलाई तानेर लिएर आउँछु, लतारेर लिएर आउँछु, पछारेर लिएर आउँछु म। एक महिनाभित्र मन्दिर खोलेन भने मैले के गर्छु भने जानेछु। ल शान्त भएर जाने। मेरो चेला चेलीलाई मैले
पूजा त्यसलाई लतार्छु एकछिन बाहिर।
ल शान्त भएर जाने, शान्त भएर जाने। कसैलाई के गर्नुपर्ने म गर्छु। वन झाँक्री गुरु ल जाने, बिस्तारै जाने, क्षमा क्षमा जाने।
होस् गुरु, भयो, अब दुःख दिनु हुँदैन चेलालाई। भाले दिइसक्यो, पूजा ल्याएर टक्राइसक्यो हजुरलाई,
ल जानुहोस्, बाचा पुरा भयो हाम्रो, सङ्कल्प लिएर जानुहोस्। बाचा वन झाँक्रीको बाचा भयो। एक महिनाभित्र के गर्नुपर्ने म सबैलाई ठिक पार्छु। हजुर चिन्ता नलिनु, एक महिनाभित्र म ठिक पार्छु सबलाई। वन झाँक्री गुरुको शक्ति थाहा छ नि हजुरलाई? थाहा छ नि वन झाँक्रीले के के गर्छ भनेर? एक महिनाभित्र सबलाई ठिक पार्छु म।
बुझाइदिनु भाले।
ल हजुर जानुहोस्, बिस्तारै जानुहोस्। हुन्छ, यो जिम्मा वन झाँक्री गुरुको जिम्मा।
भयो, शान्त भइदिनुहोस् अब, भयो नि। ल त्यहाँदेखि आएको छ, दियो बालिरहेको छ, हजुरलाई थाहा छ नि।
अब घर जानुपर्छ हामी अनि
हामीले दियो अरूलाई जिम्मा लगाएर आएको छौँ केही समयको लागि। हजुरले बुझ्नु पर्छ नि।
विश्वबाट कोरोना मुक्तिको लागि भनेर 33 कोटी देवताको शक्तिले, माता मनोकामनाको शक्तिले हामीले उ गरेका छौँ।
दियो त्यत्रो शक्तिशाली दियो बालेछ। शान्त भइदिनुहोस् है गुरु, शान्त
खोइ
भिन्ची नाच्ने हो, भिन्ची हजुर नाच्नुहुन्छ। हस् नाच्नु,
ल म बजाइदिन्छु, गुरु नाच्नुहोस्। गुरुले बजाउने? ल लिनुहोस्, ल लिनुहोस्, ल लिनुहोस्, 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 ल बजाउनु, पक्नुहोस्, पक्नुहोस् गुरु। ल बजाउनु, ल ल बजाइदिनु।
बिस्तारै शान्त भएर है गुरु, दुख्नु है।
भन झाँक्री गुरुको बाचा भयो, एक महिनाभित्र म सबै मठ मन्दिर खुलाउने मेरो बाचा भयो। भन झाँक्री गुरुको बाचा भयो। भन झाँक्री गुरुको बाचा भयो, एक महिनाभित्र मन्दिर खोलिदिने बाचा भयो। भन झाँक्री गुरुको बाचा भयो।
शान्त हुनुहोस् है, शान्त भइदिनुहोस्।
भन झाँक्री गुरुको आज्ञा भए सबै चिज पारिदिन्छु म। भन झाँक्री गुरु, भन झाँक्री गुरुको आज्ञा, भन झाँक्री गुरुको आज्ञा, दोलखा भीमसेन शक्तिको आज्ञा, भन झाँक्री गुरुले पुरा गर्ने छु म। भन झाँक्री गुरु। ल गुरु म जाने जाने जाने, मेरो बाचा पुरा भयो।
अब गुरु शान्त भइदिनुहोस्, हजुरको बच्चा टक्राइदिइसके।
क्षमा दिनुहोस् भन झाँक्री गुरुले, क्षमा माग्छु हजुरलाई, बाचा पुरा भयो। भन झाँक्री गुरुले क्षमा माग्छु। अहिलेसम्म भन झाँक्री गुरुले कसैसँग क्षमा मागेको छैन।
ल ल म जान्छु।
आज मलाई धेरै रिस उठेको छ।
हजुर
हजुरको एक महिनाभित्र आज्ञा पालन गर्छु म।
हस् यता
भन झाँक्रीको बाचा भयो।
हस् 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 म जान्छु।
भन झाँक्री गुरुको बाचा भयो।
बच्चा हेर्नुपर्छ, सानो सानो छ म मेरो बच्चाहरू समात्ने मान्छे छैन नि, त्यही भएर।
ल गुरु म आज्ञा दिनुहोस्, म जाने
अब भयो गुरु, शान्त भइदिनुहोस्, हजुरको कुरा टक्राइसक्यो।
जाने, म जाने, म जाने, म जाने, जाने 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 जाने।
अब जान दिनुहोस्, बच्चा सानो सानो राख्नु। मेरो दियो बलिरहेको छ नि, हजुरलाई थाहा छ नि, ठिक लाग्छ, दियो बलि।
भन झाँक्री गुरु म जाने, हजुरले आज्ञा दिनुहोस्,
अब जान दिनुहोस् मलाई, बच्चा सानो सानो छाडेर दियो जिम्मा लगाएर गुरु।
हजुरले आज्ञा दिनुहोस्।
म जाने अब।
ल अब शान्त भइजाओस्, गुरु पूजा गर्न आइसक्यो हजुरलाई। भएन नि।
वन झाँक्री गुरुलाई चित्त बुझेन।
नाचिसक्यो म, अघि नाचिसकेँ।
हजुरको मन्दिरमा आएर मैले सुकुन केही पाएन।
गुरु शान्त
मेरो नियम नीति अनुसार हजुरले पुरा गरेन।
शान्त भइदिनुहोस्, शान्त भइदिनुहोस्।
ल वन झाँक्री गुरु, ल वन झाँक्री गुरु म जाने।
त्यसो गर्नुहुन्न, दियो बालिरहेको छु नि मैले घरमा, हजुरलाई थाहा छ दियो बालिरहेको छ नि मैले, दियो अरूलाई जिम्मा लगाएर छु अहिले, गाह्रो हुन्छ त्यही कारण त्यसो नभनिकन बच्चा सानो शान्त भयो।
ल वन झाँक्री गुरु जाने जाने।